Hello everyone, good afternoon, welcome back to my YouTube channel. आज फेरि सधैँको जस्तै तपाईँहरू सामुन्ने उपस्थित भइसकेको छु र आज चाहिँ फेरि सधैँको जस्तो गरी मैले तपाईँहरूलाई सधैँ देखाइरहेको थिएँ नि मेरो भिडियोमा होइन। मेरो एकजना पेसेन्ट हुनुहुन्छ होइन, मेरो मात्रै नभनौँ मेरो अफिसको सबैजनाको हो होइन, तर हामीले चाहिँ हाम्रो अफिस टाइमपछि चाहिँ उहाँलाई चाहिँ हामीले हेर्नु जानुपर्छ र उहाँको चाहिँ अल्टरनेटिभ के छ भने नि इन्जेक्सन दिनुपर्छ। आज चाहिँ मेरो पालो परेको छ, तर धेरै समयपछि चाहिँ मेरो पालो परेको छ। सो म आज त्यसैको लागि जाँदैछु र म तयार भइसकेँ। यहाँ मेरो बसन्ती छ साथी। आज चाहिँ म बाटोको पनि भिडियो बनाउने जस कोसिस गर्नेछु, हेर्दै जाउँ, तपाईँहरूले पनि हेरिदिनु होला भन्दै अहिलेको लागि यति नै। हेर्नु साथीहरू, आज पनि म बिरामी हेर्नु जाँदैछु होइन। हाम्रो म काम गर्ने एरियाको बाटो हेर्नु होला साथीहरू, यस्तो छ अब के भन्ने होइन, त्यही पनि चलाउनु परेको छ, हिँड्नु परेको छ होइन। यता केही पनि होइन साथी, यता टेलर मात्रै हो, माथि उकालो कति धेरै छ, बर्खामा यति धेरै खतम छ, त्यही पनि हिँड्नु परेको छ। यतातिर यता केही पनि होइन साथीहरू, यता एकदम राम्रो बाटो छ कि, अलि माथि चाहिँ खत्तम छ बाटो, बिग्रेर कुलो बनाएको छ कुलो। आजको मेरो क्यामराम्यान चाहिँ खतरै कोही छ होइन, के भन्नु साथीहरू, यता केही पनि होइन। यो भनेको ओखलढुङ्गा जिल्लाको मानेभन्ज्याङ गाउँपालिका 1 मोली भन्ने ठाउँ हो, साबिक 3। यहाँ यही ठाउँमा चाहिँ मन्त्रीहरू हुने ठाउँ हो। पहिला हुनुहुन्थ्यो बलबहादुर राई। यता केही होइन साथीहरू, अब अलिक माथि छ है। राम्रो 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 मेरी भा गाउँहरू हेर्नुहोस्, राम्रो राम्रो होइन त्यो बाटो मोबाइल विष्णु कि साथीहरू, यो बाटो केही पनि होइन, हेर्नु है अलिक माथितिरतिर कस्तो छ भन्ने कुरा। मेरो बसन्ती यस्तो ढुट्टो भएको छ, अब दसैँको पेस्की सेस्कीले यसलाई पनि मर्मत गर्ने हो। हेर्नु साथी हो, कमाएको जति सबै स्कुटर बनाउँदै ठिक्क होला जस्तो छ यसपालिको पेस्कीले। अस्ति एकचोटि लडेको थिएँ कि साथीहरू, त्यही भएर मेरो स्कुटर एकदम नराम्रो गरी फुटिरहेछ, भन्नु पनि लाज लाग्छ कि। बाटो हेर्नु न बाटो, ए आँखा छल्यो मेरो, यस्तो छ मेरो स्कुटर खत्तम भयो। अब एक महिना छ, एक महिनामा बनाउने भन्ने प्लानले चलाएको हेर्नु साथीहरू, कराएर मेरो स्कुटर फुटेर केही अगाडिको टायरमा हावा छ जस्तो लागेन मलाई, अलिक गाह्रो भइरहेछ मेरो। के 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 भयो साथीहरू, सबै भन्नु गाह्रो बाटोहरू साथी।
लाग्यो, माया लाग्यो, स्कुटरको माया लाग्यो बाटोको भन्दा पनि। हेर्नु साथीहरू, मेरो स्कुटर पार्किङ गर्ने ठाउँ यही हो। किनभने चाहिँ ओह्रालोमा मैले अस्ति पनि तपाईँहरूलाई भनेको थिएँ नि त होइन, ओह्रालोमा मेरो स्कुटर जाँदैन भनेर। यहाँबाट म बिरामी हेर्नु जान्छु, तपाईँहरूसँग बोल्दै जान्छु म। हजुर, अब म यहाँबाट यो ओह्रालो हिँडेर जान्छु बिरामीको घरसम्म। म बिरामीलाई सुई लगाएको पनि देखाउँछु तपाईँहरूलाई होइन। यस्तो कि साथीहरू, के गर्नु रहेछ के, अब प्राइभेटहरूमा काम गरेको भए चाहिँ ड्युटी गरेर गयो कुनै मतलब हुँदैन थियो होइन। तर यस्तो रहेछ, अलिकति सरकारीमा काम गरिसकेपछि चाहिँ होइन, र अलिकति यस्तो पालिका गाउँपालिका स्तरीयमा काम गरेपछि होइन, यहाँको जनप्रतिनिधिहरूले भनेको कुरा चाहिँ मान्नु पर्दो रहेछ होइन। जस्तो उहाँहरूले चाहनुहुन्छ हामीले पनि त्यस्तै गर्नुपर्छ होइन। त्यो गरेन भने चाहिँ भोलिको दिनमा आफूलाई पर्दा पनि त्यो हाम्रो काम गरिदिनु हुन्न के। यो चाहिँ मैले आफूले नै खुद भोगेको कुरा हो, फिल गरेको कुरा हो। त्यही भएको कारणले चाहिँ हाम्रो चाहिँ पालै पालो छ अहिले सुई लाउने होइन। प्रायः चाहिँ मेरो साधन भएको कारण मलाई पठाउनुहुन्थ्यो, तर म एक दिन बिदामा गएको थिएँ, त्यही कारणले चाहिँ एकजना सर आउनुभएको रहेछ। आज चाहिँ मेरो पालो। आज म पनि सन्चो नभएको कारणले नआउने भनेको थिएँ, तर हाम्रो सिनियर अनमी सिस्टरले चाहिँ होइन तपाईँ जानु नि त आज भनेपछि चाहिँ अनि म आएको। र म चाहिँ खास चाहिँ किन नआउनु पनि खोजेको भने मेरो स्कुटर अस्ति बिरामी पुऱ्याउनु गएको थिएँ कि, त्यही बेला लडेँ क्या। तर बिरामीसँग लडेको चाहिँ होइन साथीहरू होइन, म एक्लै चाहिँ लडेको हो। त्यही बेला अलिकति फुटेको छ। अब अहिले तलब सलब आएको छैन, अब तलब आइसकेपछि बनाउने होइन न साथीहरू। यो अमला यहाँको अर्ग्यानिक अमला हो हाम्रो यतातिर, अर्ग्यानिक अमला, अर्ग्यानिक अमला त अलरेडी अर्ग्यानिक हुन्छ होइन। म पनि कस्तो बुद्धु कि होइन। तर म आज चाहिँ मेरो क्यामेराको पोजिसन चाहिँ आज अलिकति के अरे फरक तरिकाले बोकेको छु कि अरू बेला चाहिँ म अगाडिबाट भिडियो बनाउँथेँ भने आज चाहिँ म मेरो क्यामेराको, मेरो मोबाइलको क्यामेरा पछाडि बनाएर गरेर भिडियो बनाउँदै साथीहरू। राम्रो छ कि छैन, आएको छ कि छैन थाहा छैन कि गाली नगर्नु होला होइन। अब के भन्नु, तर गाली चाहिँ खाइँदो रहेछ कि यो युट्युब बनाउँदाखेरि, युट्युब भिडियो बनाउँदाखेरि। तर साथीहरू मैले सधैँ तपाईँहरूलाई भनेँ होइन, मेरो चाहिँ यो भ्लग नभएको कारण, भ्लग नभएर चाहिँ एउटा भिडियो मात्रै मैले भने तपाईँहरूलाई भोलिको दिनमा मेरो बुढेसकालमा पनि मलाई याद होस् क्या, म मेरो वयसमा कस्तो थिएँ, के थिएँ, कहाँ कहाँ काम गरेँ होइन, कस्तो कस्तो मान्छेसँग भेटेँ, कस्तो कस्तो सिचुएसनसँग फेस गरेँ भन्ने कुरामा क्या, त्यही भएर बनाएको हो। थाहा छ साथीहरू, तपाईँहरूलाई थाहा थियो नि है, यहाँनिर कति ठुलो जङ्गल थियो होइन। अहिले यो जङ्गल चाहिँ होइन सबै काटिसक्नु भएछ। जसले काट्नुभयो उहाँले चाहिँ धेरै धेरै धन्यवाद, किनभने हिँड्नु पनि डर भइरहेको थियो, तर आज चाहिँ आउँदा काटिरहेको रहेछ होइन। हेर्नु न, ओखलढुङ्गा जिल्ला, खोटाङ जिल्ला पारी, र कस्तो राम्रो ठाउँ छ। अब साथीहरू म एकैचोटि के अरे बिरामीको घर पुगेपछि मात्रै भिडियो बनाउँछु ल। म बिरामीलाई सुई लगाएको चाहिँ तपाईँहरूलाई देखाउँछु ल, हाल्छु ल। हेर्नु यो पनि ए जाउँ। म मान्छे नराम्रो त होइन छोरो। साथीहरू म यहाँ आइपुगेँ। ऊ यो बिरामीको घर तपाईँहरूलाई पनि थाहा छ होइन। तर उहाँहरूको घरको सिँढी चाहिँ सगरमाथा चढेको जति छ, झर्ने पनि गर्छु। के छ तपाईँको खबर?
ठिकै छ नानी, ठिकै छ, सन्चै छु।
सन्चै हुनुहुन्छ? धेरै पछि भेट भयो है।
अँ त नि।
औषधि कहिले आइपुग्यो?
बेलुका, हिजो बेलुका।
कहिले? हिजो बेलुका मात्रै आइपुगेको औषधि?
अनि के केले घुमाएर घरै पुर्याएछ न, अस्तिको दिन आइपुग्नु पर्ने।
ए फटाहा त्यो मान्छे, ठेकेदार पनि कस्तो मान्छे त नि।
नानी मुढा तानेर बस्नु के छ।
ए
अनि हिजो
तपाईँहरूको अब औषधि छुट्यो भने त गाह्रो पो हुन्छ,
छुटिसक्यो त नि, दुइटा सुई कति हो, दुइटा सुई त छुटिसक्यो त।
गाह्रो हुन्छ नि त्यस्तरी छुट्यायो भने त। कि गाह्रो छैन तपाईँलाई?
अब के गर्नु त, गाह्रो भयो भाइ के अरे भाइले गाडी नै भेटेन छ, उसले त अगाडि नै ल्याएको नि दबाई त। दुई तिनचोटि उहाँ चोकमा आउँदै बस्दै जाँदै गरेछ, राति राति आएर 3 बजे राति नै आएर।
मगर दाइ आउनु भएन छ?
म
नरेन्द्र दाइ, गोपाल दाइ तलको?
उसले एक दिन चाहिँ फोन गरेछ, अनि बिहान फोन गर्नु दाइ भनेछ हाम्रो साइलाले।
अँ
अनि ऊ त निधाएछ फोन गर्ने बेलामा निधाएछ। अर्को दिन अब भ्याएन, अर्को दिन पनि भ्याएन, अर्को दिन फेरि कुन दिन फेरि फोन गरेर अनि फेरि हिजो अस्ति चाहिँ उसकै साथीलाई अनि पठाइदिएछ। अनि
ए खोइ काका कता जानुभयो?
त्यही
यस्तो कि काका पनि भए त सम्झाउनु हुन्थ्यो नि। हाम्रो हेल्पपोस्टमा पनि छ क्या होइन औषधि, तपाईँहरूकै जस्तो औषधि त हो तल पनि, हाम्रोमा पनि।
अनि
अनि त्यही लाउँदा पनि के जान्छ र, एउटै औषधि हो, एउटै काम गर्ने हो, हुन्छ नि, भिटामिन हो त, भिटामिनै हो क्या हाम्रोमा पनि।
हो र हुन्छ त, हुन्छ त, भिटामिन नै हो त, सबै भिटामिन हो त, भिटामिन दबाई हो त।
तपाईँहरूको जति छ हाम्रो पनि त्यति नै हो। अनि मैले चाहिँ भनेको ठिक छ, तपाईँहरू किन्ने बेलासम्म किन्नु होइन, अब तपाईँको जुन ग्याप हुन्छ त्यो बेला हाम्रो हेल्पपोस्टको ल्याएर चलाउनु। आखिर तपाईँहरूको पनि अब पैसै पर्ने हो, तर हाम्रो त पैसै पर्दैन नि त नि।
त्यसै लगाइदिनुहुन्छ कि क्या हो त अनि त्यहाँ चाहिँ?
एउटा कुरा सरकारी कुरा हामीले बेच्नु मिल्दैन। हेर्नुहोस्, त्यहाँ तपाईँहरूको लागि हो, हेर्नु जनताको लागि आएको, बिरामीको लागि आएको। भोलिको दिनमा हाम्रो त्यो सुई नै नलाउने मान्छे आउँछ होइन, त्यो सुई सबै खेर जान्छ के। अघि पनि हाम्रो त्यही कुरा भयो, साथी साथी हामी सबैजना स्टाफ थियौँ, चारैजना, आज एकजना सर त पालिका जानुभएको छ, सबैजना कुरा गऱ्यौँ। त्यो कुरा गऱ्यो भने तपाईँहरूले लाउँदा मिल्छ त नि, किनकि भोलिको दिनमा त्यो डेट सकेर जान्छ।
हो
हामीले त्यो बेच्ने होइन, हामीले त त्यहाँ एउटा सानो सिटामोल पनि बेच्नु पाइँदैन नि, त्यो नेपाल सरकारको। त्यही भएर चाहिँ काकासँग पनि एकचोटि कुरा गरौँ कि भन्ने कुरा होइन।
सल्लाह गरौँ,
अब कति किन्नुहुन्छ होइन, हाम्रो किन्नु त पर्छ होला, तर हाम्रोमा भइन्जेल हाम्रो पनि गरौँ न त नि भन्ने कुरा के।
किन्नुपर्छ।
त्यो डेट सकेर जानुभन्दा त बरु तपाईँहरूले एकजनालाई दियो भने केही न केही त हुन्छ नि त, खेर त जाँदैन नि त भन्ने कुरा हो होइन।
हजुर
त्यही भएर हामीले चाहिँ अघि कुरा आएको थियो, तर तपाईँहरूले चलाउनु मान्दैन कि भन्ने कुरा पनि भयो क्या। तर अस्ति को सरले कि कसले पनि कुरा गर्नुभएको थियो अरे नि त, हाम्रो हेल्पपोस्टको पनि छ है भनेर, एउटै हो क्या।
खुट्टा चाहिँ अलिक ऊ भयो, फ्यालाला पनि छ, अलिक तान उ गर्नु सकेन भनेको थियो। उहाँ भन्यो भनेको यस अहिले फेरि दबाई बढी आएछ, 15 बट्टा आएर छ।
ए
15 यो 7वटा यो खालको यो 7 दिनलाई, अर्को 8 दिनलाई 8वटा छ अर्को।
यसको फोलिक एसिड त हो, तपाईँको भिटामिन सी छ होइन, अनि भिटामिन B12 छ, अनि फोलिक एसिड छ कि, यो त हाम्रो पनि छ क्या। त्यही भएर भनेको तपाईँलाई चाहिँ यही गऱ्यो भने राम्रो हुन्छ भन्नु खोजेको, किन दुःख दिनु तपाईँहरूलाई पनि होइन र, भएको चिजलाई सदुपयोग गर्नु पाएँ। अनि के भन्यो, तल बोलाउनु हुन्छ कि नै रे?
उहाँ थाहा छैन, बोलाउँदैन अहिले।
अँ एकचोटि अब एकचोटि कुरा गर्नु होला, देखाउनु होला है, फेरि देखाइरहेको पनि हुन्छ।
हजुर दबाई छुटेका।
ल अब लगाम है त,
त्यो केटीहरूले स्याहार हेर्दै होस् भने।
लामो सास फेर्नु ल। ल भयो। लु साथीहरू, म पनि अब सुई सुई लगाइसकेँ होइन, म फर्किसकेँ र आजलाई मेरो भिडियो यति नै भन्दै बाबा। मेरो भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरिदिनु होला भन्दै आजलाई बाबा।